नमस्कार साथीहरू, आज हामी कुरा गर्न लागेका छौँ एउटा यस्तो केसको बारेमा जसले पुरै विश्वलाई हल्लाएको थियो। जेफ्री एप्स्टिन, यो नाम सुन्नासाथ धेरै प्रश्नहरू मनमा आउँछ। के यो व्यक्ति साँच्चै यति शक्तिशाली थियो कि उसले आफ्नो अपराध लुकाउन सफल भयो? के विश्वका सबैभन्दा प्रभावशाली मानिसहरू यस केससँग जोडिएका थिए? र सबैभन्दा ठुलो प्रश्न, किन न्याय प्रणाली यति धेरै वर्षसम्म असफल भयो? आजको यो भिडियोमा हामी यी सबै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। तर साथीहरू, यहाँ एउटा कुरा स्पष्ट गरौँ, यो भिडियो कसैलाई आरोप लगाउन बनाइएको होइन। यो भिडियो तथ्य र आरोप बीचको फरक देखाउन, गलत सूचना हटाउन र आलोचनात्मक सोच बढाउन बनाइएको हो। सबैभन्दा पहिले बुझौँ, जेफ्री एप्स्टिन को थिए। जेफ्री एप्स्टिन एक अमेरिकी वित्तीय सल्लाहकार थिए। सरल भाषामा भन्दा उनी धेरै धनी मानिसहरूको पैसा लगानी गर्ने र व्यवस्थापन गर्ने काम गर्थे। तर उनको असली शक्ति थियो उनको सामाजिक सम्बन्धमा। एप्स्टिनको समूहमा राष्ट्रपतिहरू, राजकुमारहरू, अर्बपतिहरू, वैज्ञानिकहरू र हलिउड कलाकारहरू थिए। अब यहाँ एउटा रोचक कुरा छ। एप्स्टिन कति धनी थिए भन्ने बारेमा कहिल्यै पुरै स्पष्ट भएन। केही स्रोतहरूले भन्छन् उनी अर्बपति थिए, केहीले भन्छन् उनीसँग करोड मात्र थिए। तर जे भए पनि उनीसँग धेरै सम्पत्ति थियो। म्यानहटनमा एउटा ठुलो हवेली, पेरिसमा लग्जरी अपार्टमेन्ट, न्यू मेक्सिकोमा खेत र सबैभन्दा विवादास्पद क्यारेबियन सागरमा एउटा निजी टापु। यो टापुको नाम थियो लिटल सेन्ट जेम्स, तर मानिसहरूले यसलाई अर्कै नामले चिन्छन्, बाल यौन शोषकको टापु। किन यो नाम आयो? यसको जवाब छ उनका अपराधहरूमा। अब आउँछ सबैभन्दा गम्भीर कुरा। जेफ्री एप्स्टिनमाथि लागेको आरोप थियो नाबालिगहरूको यौन बेचबिखन। यसको मतलब के हो? सरल भाषामा भन्दा नाबालिग केटीहरूलाई यौन शोषणका लागि प्रयोग गर्नु। यो कुनै साधारण आरोप थिएन साथीहरू, यो अदालतमा प्रमाणित अपराध हो। यो कथा सुरु हुन्छ सन् 2000को दशकको सुरुमा। फ्लोरिडामा केही अभिभावकहरूले आफ्ना छोरीहरू गुमाएको गुनासो गरे। अनुसन्धान सुरु भयो र के भेटियो? एउटा सङ्गठित बेचबिखन सञ्चालन। एप्स्टिनले केटीहरूलाई, केही त 14देखि 15 वर्षकी मात्र, मसाज चिकित्सकको रूपमा भर्ती गर्थे। मसाजको बहानामा उनीहरूलाई यौन दुर्व्यवहार गरिन्थ्यो। सन् 2008मा एप्स्टिनलाई पहिलो पटक पक्राउ गरियो। उनले अदालतमा दोषी स्वीकार गरे। तर यहाँ अचम्मको कुरा हुन्छ, उनलाई केवल 13 महिनाको सजाय भयो, त्यो पनि काम छुट्टीको साथमा। यसको मतलब के हो? दिनभर उनी जेल बाहिर कार्यालय जान सक्थे र रातमा मात्र जेलमा फर्कन्थे। कस्तो न्याय हो? यो सम्झौतालाई मिठो सम्झौता भनियो, किनभने यो एकदम नरम थियो। अभियोजनहरूले किन यस्तो सम्झौता दिए? यो सवाल आज पनि अनुत्तरित छ। अब तीव्र गतिमा अगाडि बढौँ। सन् 2019मा अनुसन्धानात्मक पत्रकारहरूले फेरि यो केस पुनः खोल्न दबाब दिए। नयाँ पीडितहरू अगाडि आए। सङ्घीय सरकारले एप्स्टिनलाई फेरि पक्राउ गर्यो। यो पटक आरोपहरू धेरै गम्भीर थिए, सङ्घीय यौन बेचबिखन। तर साथीहरू, एप्स्टिन कहिल्यै परीक्षणमा पुगेनन्। अगस्त 2019मा म्यानहटनको मेट्रोपोलिटन सुधार केन्द्रमा उनी मृत फेला परे। आधिकारिक रूपमा यो आत्महत्या थियो, तर धेरै मानिसहरूलाई यो कुरा पत्याउन गाह्रो भयो, किनभने एप्स्टिनसँग धेरै शक्तिशाली मानिसहरूको रहस्यहरू थिए। के यो साँच्चै आत्महत्या थियो कि हत्या? आज पनि यो बहस चलिरहेको छ। केही प्रमाणहरूले आत्महत्यातिर औँलाउँछन्, केही असङ्गतिहरू छन्, तर कुनै निर्णायक प्रमाण छैन। एप्स्टिनको सहयोगी थिइन् गिस्लेन म्याक्सवेल। उनी बेलायती सामाजिक व्यक्ति थिइन्। अभियोजकहरूको अनुसार म्याक्सवेलले एप्स्टिनका लागि युवा केटीहरू भर्ती गर्थिन्, तयार गर्थिन् र दुर्व्यवहार सहज बनाउँथिन्। सन् 2021मा म्याक्सवेललाई यौन बेचबिखनका लागि दोषी बनाइयो। उनी अहिले सङ्घीय कारागारमा छिन्, 20 वर्षको सजाय भोगिरहेकी छन्। यसले के प्रमाण गर्छ? यो केवल एक व्यक्तिको अपराध थिएन, यो एउटा सङ्गठित व्यवस्थित सञ्चालन थियो। अब यहाँ आइपुग्छ सबैभन्दा विवादास्पद कुरा। एपस्टिनको सामाजिक समूह अत्यन्त शक्तिशाली थियो। उनको सम्पर्क पुस्तिकामा को को थिए? पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन, बेलायतका राजकुमार एन्ड्रयू, अर्बपति बिल गेट्स, प्रसिद्ध वैज्ञानिक स्टिफन हकिङ, हलिउड कलाकारहरू र धेरै अरू। तर साथीहरू, यहाँ एउटा कुरा अत्यन्त स्पष्ट गर्नु जरुरी छ। कसैको नाम एपस्टिनको सम्पर्क सूचीमा वा उडान रेकर्डमा भएको मात्रले स्वत अपराधी होइनन्। सामाजिक सम्बन्ध र आपराधिक संलग्नता, यी दुई कुरा फरक छन्। एपस्टिनको निजी जेटलाई लोलिता एक्सप्रेस भनिन्थ्यो। यो जेटका उडान रेकर्डहरू सार्वजनिक भएका छन्। यी रेकर्डहरूमा धेरै प्रसिद्ध व्यक्तित्वहरूका नामहरू छन्। तर रेकर्डमा नाम हुनुको मतलब के हो? यसको मतलब त्यो व्यक्ति एपस्टिनको विमानमा यात्रा गरेको मात्र हो। यो प्रमाणित गर्दैन कि उनीहरूलाई एपस्टिनको गैर कानुनी गतिविधिहरूको ज्ञान थियो वा उनीहरू संलग्न थिए। उदाहरणका लागि बिल क्लिन्टन। उडान रेकर्डहरूले देखाउँछ कि क्लिन्टनले एपस्टिनको जेटमा धेरै यात्रा गरेका थिए, धेरैजसो अफ्रिकामा परोपकारी कामका लागि। के क्लिन्टन एपस्टिनको अपराधहरूमा संलग्न थिए? कुनै अदालत प्रमाणित प्रमाण छैन। के आरोपहरू छन्? हो, केही पीडितहरूले दाबी गरेका छन्, तर आरोप र प्रमाणबीच फरक हुन्छ। अर्को नाम राजकुमार एन्ड्रयू। एक पीडित भर्जिनियन गिउफ्रीले दाबी गरिन् कि उनी 17 वर्षकी हुँदा एपस्टिन र म्याक्सवेलले उनलाई राजकुमार एन्ड्रयूसँग यौन सम्पर्क गर्न बाध्य पारे। राजकुमार एन्ड्रयूले यो आरोप अस्वीकार गरे। पछि नागरिक मुद्दामा सम्झौता भयो, अर्थात् अदालत परीक्षण अगाडि नबढी आर्थिक रूपमा मिलाइयो। यसको मतलब के हो? कानुनी रूपमा अपराध प्रमाणित भएन, तर सम्झौता भयो। बिल गेट्सको नाम पनि आयो। गेट्सले स्वीकार गरे कि उनी एपस्टिनसँग केही पटक भेट गरेका थिए, मुख्यतः परोपकार र विश्वव्यापी स्वास्थ्य पहलहरूको बारेमा छलफल गर्न। पछि गेट्सले यसलाई गल्ती भने। के गेट्स आपराधिक गतिविधिहरूमा संलग्न थिए? कुनै प्रमाण छैन। साथीहरू, यहाँ बुझ्नुपर्ने कुरा के हो? बुझ्नुपर्ने कुरा यो हो कि हामी आफै सावधान हुनुपर्छ। सामाजिक सङ्गत अस्तित्वमा हुन सक्छ, तर यसले स्वत आपराधिक संलग्नता प्रमाणित गर्दैन। प्रमाण चाहिन्छ, सबुत चाहिन्छ। अब साथीहरू, यहाँ केही विशेष कुराहरूको बारेमा कुरा गरौँ जुन धेरै सामाजिक सञ्जालमा फैलिन्छन्। पहिलो, एपस्टिनको सानो कालो पुस्तिका हो। एपस्टिनसँग एउटा सम्पर्क पुस्तिका थियो जसलाई मानिसहरूले सानो कालो पुस्तिका भन्छन्। यो सन् 2000को दशकको सुरुमा चुहावट भएको थियो। यस पुस्तिकामा हजारौं नामहरू छन्, राजनीतिज्ञहरू, व्यापारीहरू, कलाकारहरू, शिक्षाविदहरू र अरू धेरै। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, यो केवल एउटा सम्पर्क निर्देशिका थियो। यसमा फोन नम्बरहरू, ठेगानाहरू र इमेल ठेगानाहरू समेत थिए। कसैको नाम यस पुस्तिकामा भएको मात्रले के प्रमाणित हुन्छ? केवल यति कि एपस्टिनसँग त्यो व्यक्तिको सम्पर्क जानकारी थियो। यसले प्रमाणित गर्दैन कि त्यो व्यक्ति एपस्टिनको अपराधहरूमा संलग्न थियो वा त्यो व्यक्तिलाई एपस्टिनको गैर कानुनी गतिविधिहरूको बारेमा थाहा थियो। सोच्नुहोस् साथीहरू, तपाईँको फोनमा कतिजनाको नम्बर छ? के तपाईँ ती सबैलाई व्यक्तिगत रूपमा राम्ररी चिन्नुहुन्छ? के तपाईँलाई उनीहरू सबैको व्यक्तिगत जीवनका बारेमा सबै कुरा थाहा छ? होइन नि। उही तर्क यहाँ पनि लागू हुन्छ। यसैले कालो पुस्तिकामा नाम भएको मात्रले कसैलाई अपराध ठहर्याउनु पूर्ण रूपमा गलत हो। प्रमाण चाहिन्छ, अनुसन्धान चाहिन्छ, सबुत चाहिन्छ।
दोस्रो, लुकेका क्यामेराहरूको आरोप। यो एउटा गम्भीर आरोप हो। केही पीडितहरूले दावी गरेका छन् कि एपस्टिनको सम्पत्तिहरूमा, विशेष गरी निजी टापुमा हिडन क्यामेराहरू जडान गरिएका थिए। किन? कथित रूपमा प्रभावशाली पाहुनाहरूलाई सम्झौतामा पार्ने स्थितिमा रेकर्ड गर्न र पछि ब्ल्याकमेलका लागि प्रयोग गर्न। के यो सम्भव छ? सैद्धान्तिक रूपमा हो। के यो प्रमाणित छ? होइन। अदालतमा यो व्यवस्थित ब्ल्याकमेल सञ्चालनका लागि ठोस प्रमाण प्रस्तुत भएको छैन। केही परिस्थितिजन्य प्रमाणहरू र पीडितहरूको गवाहीहरू छन्, तर व्यापक प्रमाण छैन। फेरि यहाँ आलोचनात्मक सोच आवश्यक छ। आरोपहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ, अनुसन्धान गर्नुपर्छ, तर प्रमाणित नभएसम्म हामी यसलाई स्थापित तथ्य भनेर प्रस्तुत गर्न सक्दैनौँ। आरोप र तथ्य बीचको रेखा कायम गर्नुपर्छ। तेर्सो, बिल गेट्ससँग सम्बन्धित अफवाहहरू। बिल गेट्सको नाम एपस्टिन केसमा बारम्बार आउँछ। के गेट्स र एपस्टिन भेट भएका थिए? हो, धेरै पटक। गेट्स आफैले यो स्वीकार गरेका छन्। उनले भनेका छन् कि उनीहरूको भेटघाट मुख्यतया परोपकार र विश्वव्यापी स्वास्थ्य पहलहरूको बारेमा छलफल गर्न थियो। पछि गेट्सले यसलाई ठूलो गल्ती भने। उनले भने कि उनलाई एपस्टिनको चरित्रहरूको बारेमा राम्रोसँग न्याय गर्नुपर्ने थियो। गेट्सकी पूर्व पत्नी मेलिन्डा फ्रेन्च गेट्सले पनि अन्तर्वार्तामा भनेकी छन् कि उनी एपस्टिनसँगको यो सङ्गतबाट असहज थिइन्। अब यहाँ एउटा विशेष गलत सूचना खण्डन गरौँ। सामाजिक सञ्जालमा एउटा दाबी भाइरल भयो कि गेट्सले एपस्टिनलाई $1 सम्झौतामा केही दिएका थिए वा केही आदान प्रदान भएको थियो। यो दाबी पूर्ण रूपमा आधारहीन हो। कुनै विश्वसनीय स्रोत, कुनै प्रमाणित कागजातहरूले यो समर्थन गर्दैन। यो शुद्ध मनगढन्ते हो। के गेट्स एपस्टिनको आपराधिक गतिविधिहरूमा संलग्न थिए? कुनै प्रमाण छैन। के आरोपहरू छन्? केही अनुमान छ, तर प्रमाणित आरोपहरू छैनन्। के गेट्सको निर्णय प्रश्नास्पद थियो एपस्टिनसँग जोडिँदा? हो, गेट्स आफैले त्यो स्वीकार गरेका छन्। तर प्रश्नास्पद निर्णय र आपराधिक संलग्नता यी दुई फरक कुरा हुन्। चौथो, इलन मस्कको नाम। केही छलफलहरूमा इलन मस्कको नाम पनि आएको छ। के मस्क र एपस्टिन कहिल्यै भेट भएका थिए? मस्कले सार्वजनिक रूपमा भनेका छन् कि उनी र एपस्टिन एक पटक संयोगवश एउटै कार्यक्रममा थिए, तर उनीहरूले कुनै अर्थपूर्ण कुराकानी गरेनन्। मस्कले ट्विटर, अहिलेको एक्समा ट्विट गरेर स्पष्ट भनेका छन् कि उनी एपस्टिनलाई व्यक्तिगत रूपमा चिन्दैनन् र उनीहरूको कुनै सम्बन्ध थिएन। के मस्क विरुद्ध कुनै एपस्टिन सम्बन्धित आरोपहरू छन्? होइन, बिल्कुल होइन। के उडान रेकर्डमा नाम छ? प्रमाणित रेकर्डमा होइन। के कालो पुस्तिकामा नाम छ? केही अप्रमाणित सूचीहरूमा देखा परेको हुन सक्छ, तर यसले केही प्रमाणित गर्दैन कि किनभने कालो पुस्तिकामा हुनु भनेको केवल सम्पर्क जानकारी हुनु हो। साथीहरू, यो ढाँचा हेर्नुहोस्। जब पनि कुनै प्रसिद्ध व्यक्तिको नाम एपस्टिनसँग अलिकति जोडिन्छ, सामाजिक सञ्जालमा तुरुन्तै अनुमानहरू र षड्यन्त्र सिद्धान्तहरू सुरु हुन्छन्। तर हामी जिम्मेवार हुनुपर्छ। नाम देखा पर्नु र आपराधिक संलग्नता यी एउटै कुरा होइनन्। अब बुझौँ मुख्य बुझाइ के हो। एपस्टिन धेरै उच्च प्रोफाइल व्यक्तिहरूसँग सामाजिक रूपमा जोडिएका थिए, यो तथ्य हो। तर हामीले हरेक सम्बन्धहरूलाई सावधानीपूर्वक विश्लेषण गर्नुपर्छ। केही व्यक्तिहरूमा गम्भीर आरोपहरू छन्, केहीमा केवल सामाजिक सङ्गत मात्र छ, केही मुद्दाहरूमा कानुनी कारवाही भइरहेका छन्, केहीमा कुनै कानुनी आधार नै छैन। अब बुझौँ हाम्रो जिम्मेवारी के हो। आलोचनात्मक सोच लागू गर्नु, प्रमाण माग्नु, तथ्य र अफवाहहरू छुटाउन सक्नु र सबैभन्दा महत्त्वपूर्ण, बिना प्रमाण आरोप नलगाउनु। अब हामी अन्धाधुन्द सबैलाई आरोप लगाउँछौँ। हामी दुई नकारात्मक प्रभाव पार्छौँ। पहिलो, वास्तविक अपराधी व्यक्तिहरू ध्यानबाट टाढा जान सक्छन्, किनभने सङ्केत र स्वरको अनुपात बिग्रिन्छ। दोस्रो, निर्दोष व्यक्तिहरूको प्रतिष्ठा अनुचित रूपमा क्षतिग्रस्त हुन्छ। त्यसैले साथीहरू, सावधान रहौँ, विचारशील रहौँ, प्रमाण आधारित रहौँ। अब कुरा गरौँ एउटा विशेष नामको, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। के ट्रम्प र एपस्टिन सामाजिक सञ्जालमा जोडिएका थिए? हो, बिल्कुल। सन् 1980 र 1990को दशकमा ट्रम्प र एपस्टिन न्युयोर्क र फ्लोरिडाको उच्च समाजका पार्टीहरूमा नियमित रूपमा देखिन्थे। सार्वजनिक तस्बिरहरू छन्, भिडियोहरू छन्। ट्रम्पले आफै सन् 2002को एउटा अन्तर्वार्तामा एपस्टिनको बारेमा भनेका थिए, उनी एक शानदार मानिस हुन्, उनीसँग धेरै रमाइलो हुन्छ। यो पनि भनिन्छ कि उनी म जस्तै सुन्दर महिलाहरू मन पराउँछन् र तिनीहरूमध्ये धेरै सानो उमेरका हुन्छन्। यो कथन पछि अत्यन्त विवादास्पद भयो। सानो उमेरका भन्नुको मतलब के थियो? ट्रम्प समर्थकहरूले भन्छन् यो केवल वयस्क महिलाहरूको कुरा थियो। आलोचकहरूले भन्छन् यो रातो झन्डा थियो। तर तथ्यहरू के छन्? ट्रम्पको नाम एपस्टिनको निजी टापुमा जाने उडान रेकर्डमा देखा परेको कुनै प्रमाणित प्रमाण छैन। ट्रम्प विरुद्ध एपस्टिन सम्बन्धी अपराधहरूमा संलग्नताको कुनै अदालत प्रमाणित आरोपहरू छैनन्। केही आरोपहरू छन् तर प्रमाणित छैनन्। सन् 2019मा एपस्टिन फेरि पक्राउ भएपछि ट्रम्पले सार्वजनिक रूपमा भने कि उनीहरूको मित्रता धेरै पहिले नै समाप्त भइसकेको थियो। ट्रम्पले दावी गरे कि उनले एपस्टिनलाई मार-ए-लागो क्लबबाट प्रतिबन्ध गरेका थिए किनभने एपस्टिनले एक सदस्यको छोरीसँग अनुचित व्यवहार गरेको थियो। यो दावी प्रमाण गर्न गाह्रो छ। साथीहरू, यहाँ मूल कुरा के हो? ट्रम्प र एपस्टिन सामाजिक रूपमा जोडिएका थिए। यो अभिलेखित तथ्य हो। आपराधिक संलग्नता, यो प्रमाणित छैन। आरोपहरू अव्यवस्थित छन् तर अदालतमा प्रमाण छैन। हामीले यो भिन्नता बुझ्नुपर्छ। अब आउँछौँ एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा, गलत सूचना। सामाजिक सञ्जालमा, विशेष गरी राजनीतिक रूपमा आवेशित वातावरणमा तपाईँले एपस्टिन केससँग जोडिएका धेरै भारतीय नामहरू सुन्नुभएको होला। त्यसमा सबैभन्दा प्रमुख दुई नाम भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र बिजनेसम्यान अनिल अम्बानी। अब यहाँ तथ्य जाँच गरौँ। नरेन्द्र मोदी। के मोदीको नाम कुनै आधिकारिक एपस्टिन कागजातहरू, उडान रेकर्डहरू वा अदालत रेकर्ड्सहरूमा छ? जवाब बिल्कुल होइन। यो दावी पूर्ण रूपमा आधारहीन र बनावटी हो। केही हेरफेर गरिएका स्क्रिनसटहरू सामाजिक सञ्जालमा भाइरल भए, तर कुनै विश्वसनीय स्रोत, कुनै प्रमाणित कागजात, कुनै अदालत रेकर्ड्सले यो समर्थन गर्दैन। यो शुद्ध गलत सूचना हो। अर्को अनिल अम्बानी। के अनिल अम्बानी एपस्टिन केसमा संलग्न छन्? फेरि कुनै प्रमाणित प्रमाण छैन। केही अनुमान र अफवाहहरू छन्, तर कुनै आधिकारिक कागजातहरूमा उनको नाम समावेश छैन। साथीहरू, यो अत्यन्त गम्भीर कुरा हो। एपस्टिन जस्तो संवेदनशील र गम्भीर केसलाई राजनीतिक प्रचारका लागि दुरुपयोग गर्नु पूर्ण रूपमा अनैतिक हो। जब हामी बिना प्रमाण यस्ता गम्भीर आरोपहरू फैलाउँछौँ, हामी दुई गलत कामहरू गर्छौँ। पहिलो, हामी वास्तविक पीडितहरूको सङ्घर्षलाई तुच्छ बनाउँछौँ। एपस्टिनका वास्तविक पीडितहरू, जसले भयावह दुर्व्यवहार सामना गरे, उनीहरूको लडाईँ न्यायका लागि थियो। जब हामी यो केसलाई राजनीतिक औजार बनाउँछौँ, हामी उनीहरूको पीडालाई अपमान गर्छौँ। दोस्रो, हामी गलत सूचना संस्कृतिलाई बढावा दिन्छौँ। आज मोदी, भोलि कोही अर्को। यसरी आधारहीन दावीहरू फैलाउँदा मानिसहरूलाई वास्तविक तथ्य र नक्कली समाचारबीच छुटाउन गाह्रो हुन्छ। त्यसैले साथीहरू, आलोचनात्मक सोच अत्यन्त जरुरी छ। कुनै पनि दावी देख्नुभयो भने सोध्नुहोस्, स्रोत के हो, प्रमाण छ कि छैन, विश्वसनीय हो कि होइन। साथीहरू, जेफ्री एपस्टिनको केस केवल एक व्यक्तिको अपराधको कथा होइन। यो एउटा प्रणाली विफलताको कथा हो। यसले देखाउँछ कि कसरी कमजोर व्यक्तिहरू, युवा केटीहरू, गरिब परिवारहरू शोषित हुन सक्छन्। यसले देखाउँछ कि कसरी पीडितहरूको आवाजहरू दबाइन्छ। आज पनि धेरै प्रश्नहरू अनुत्तरित छन्। एपस्टिनको मृत्यु के थियो? आत्महत्या कि हत्या? पूर्ण सत्य हामीलाई थाहा छैन। के थप शक्तिशाली व्यक्तिहरू संलग्न थिए जो कहिल्यै खुलाएनन्? सम्भवतः गिस्लेन म्याक्सवेलसँग धेरै जानकारी छ। उनले सबै भन्न सक्छिन् कि सक्दिनन्, समयले बताउनेछ। तर साथीहरू, सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो होइन कि को संलग्न थिए। सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो, के हामीले यस केसबाट केही सिक्यौँ? के पैसा र शक्ति कानुनभन्दा माथि छ? आज पनि धेरै मुद्दाहरूमा हो, तर के यो हुनुपर्छ? होइन। अब हामीले के सिक्नुपर्छ? पहिलो, पीडितहरूको आवाजहरू सुन्नुपर्छ। जब कोही दुर्व्यवहारको बारेमा बोल्छ, उनीहरूलाई विश्वास गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। पीडितलाई दोष दिनु बन्द गर्नुपर्छ। दोस्रो, जवाबदेहिता माग गर्नुपर्छ। शक्तिशाली व्यक्तिहरू हुन् भनेर छाड्नु हुँदैन। कानुन सबैका लागि समान हुनुपर्छ। तेर्सो, गलत सूचना फैलाउनु बन्द गर्नुपर्छ। राजनीतिक एजेन्डाका लागि गम्भीर मुद्दाहरू दुरुपयोग गर्नु अनैतिक हो। तथ्यहरूको सम्मान गर्नुपर्छ। चौथो, आलोचनात्मक सोच विकास गर्नुपर्छ। हरेक दाबी अन्धाधुन्द स्वीकार नगर्नुहोस्। प्रश्न गर्नुहोस्, प्रमाणित गर्नुहोस्, तब मात्र विश्वास गर्नुहोस्। साथीहरू, यो भिडियोमा हामीले कसैलाई बिना प्रमाण आरोप लगाएनौँ। यसले केवल प्रमाणित तथ्यहरू प्रस्तुत गर्यो, आरोप र प्रमाण बीचको फरक देखाउन खोज्यो र गलत सूचना खण्डन गर्न प्रयास गर्यो। याद राख्नुहोस् साथीहरू, जब हामी बिना प्रमाण गम्भीर आरोपहरू लगाउँछौँ, हामी वास्तविक पीडितहरूको लडाइँलाई कमजोर बनाउँछौँ। जब हामी षड्यन्त्र सिद्धान्तहरू फैलाउँछौँ, हामी वास्तविक न्यायलाई कठिन बनाउँछौँ। आलोचनात्मक रूपमा सोच्नुहोस्, सबै कुरा प्रश्न गर्नुहोस्, न्यायको माग गर्नुहोस्, सनसनीपूर्णताको होइन। यो थियो जेफ्री एपस्टिन केसको एक तथ्य आधारित तर्कसङ्गत विश्लेषण। यदि यो भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्, साझा गर्नुहोस्, आफ्नो विचार टिप्पणी खण्डमा राख्नुहोस्। तपाईँको कमेन्ट हामी पढ्नेछौँ। धन्यवाद साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला।